ठूलो ढुङ्गामाथि बसेर विष्ट मुखिया खेतमा काम गरेका खेतालाहरूको कामलाई निहाल्दैछन्। खेतमा काम गर्ने खेतालाहरू सबै दलित बस्तीका महिला, पुरुष र केटाकेटीहरू छन्। काम त के हुन्थ्यो, खेतमा भएका तरुनी महिलाहरूमाथि उनको आँखा डुलिरहेको छ। धान झाँट्दै गरेका दङ्गेरेहरू एक आपसमा के के कुरा गर्दै भएभरको बल लगाएर धान पराल छुट्याउँदैछन्। महिलाहरू बिटा ओसार्न, धान र भुसा छुट्याउन व्यस्त छन्। झन्डै उमेरले 65 नागेका विष्ट मुखिया ढुङ्गामाथि बसेर अर्थाउँदैछन्। घरिघरि उनका घुमाउरा कुराहरूले महिलाहरूलाई के के भन्दै जिस्काउँदैछन्। यो त कति पोटिली, यो कमिनीको त बिहे गर्ने बेला भएछ। यो दमिनी हेर त कस्ती स्वाट भए कि। खुइते सार्कीकी छोरीलाई पनि कुन तिग्रे लाउने बेला भएछ गाँठी। धान भित्र्याउने बेला भयो। खेतालाहरू धान लिएर विष्ट मुखियाको घरमा जान्छन्। पुरुषहरूलाई विष्ट मुखियाले पिँढीमा धान बिसाउन लगाउँछन्। उमेर पुगेका महिलाहरूलाई पनि उनले ढोकाभित्र नजाऊ है भन्छन्। आफू पकारीको एक छेउमा बसेर भर्खरका तरुनीहरूलाई भित्रै आउन भन्छन्। तरुनीहरू धान बिसाएर फर्किँदा कसैको तिघ्रामा, कसैको ढाडमा, कसैको छातीमा उनले हात पुर्याउने गर्छन्। कस्तो पापी मात्तेको मुखिया, तँलाई हरियो बाँस। मनमा अनि दलित बस्तीका तरुनीहरू मुखियालाई सराप्दै घोसेमुन्टो लगाएर निस्किन्छन्। के गरून् बिचरीहरू, उनीहरूको आफ्नो खेत छैन। विष्टको खेतमा निवेक नगरी उनीहरूको घरको चुलो जल्दैन। घरमा आमा बुबालाई भन्यो, विष्टको खिलाफ जाने हिम्मत कसको? पहिलो श्रीमतीको मृत्युपछि आफूभन्दा 45 वर्ष कान्छी भित्राएका मुखिया फेरि एक्लै भएका छन्। पोहोर मात्र उनकी कान्छी श्रीमती प्रसव व्यथा सहन नसकेर बितेकी थिइन्। खानकी र सुविधाले गर्दा उमेर 65 कटे पनि पुष्ट र पोटिला छन्। औपचारिक श्रीमती दुईवटी भए पनि उनका बाहिर कैयौं श्रीमतीहरू छन्। तरुनी भनेपछि मरिहत्ते गर्छन् विष्ट मुखिया। अभाव भनेको उनलाई कहिले थाहा भएन, दुःख के हो त्यो पनि थाहा भएन। अथाह खेतीबालीका मालिक उनी, जातले ठूला, धनले ठूला, बाउबाजेका पालादेखि सरकारका कर्मचारी, मुखिया, उनलाई नपुग्दो केही भएन। जे मन लाग्यो त्यही गरेर 65 वर्षको जीवनकाल बिताइसकेका छन्। पहिलो श्रीमतीबाट भएका सन्तानहरू पनि आफआफ्नो बाटो लागिसकेका छन्। उनीसँग छन् त केवल उनको घरमा काम गर्ने आइती र उनको उर्दी गाउँभरि सुनाउने कुसे कटुवाल। विष्ट मुखियाको उर्दीहरू कर्नालको घुनघुन आवाजमा कुसे कटुवाल गाउँको सिरान ढुङ्गामा गएर सुनाउने काम गर्छ। ल है गाउँले हो, आज मुखिया बाको खेतमा मकै गोड्ने काम छ। आफ्नो घरको काम छोडेर भए पनि एक घर दुई खेताला खेतमा उपस्थित हुनु अनिवार्य छ। एक खेतालाको ज्याला 3 माना मकै उपस्थित नभएको खण्डमा हाम्रा देउता मुखिया बा रिसाउनुहुनेछ। कर्नाल बजिराख्छ। विष्ट मुखियाको घर दलित बस्तीभन्दा अलि माथि छ। उनका दाजुभाइ खलकहरू गाउँ छोडेर सहर जाने लर्कोले गर्दा उनको गाउँतिर बस्ती पातलो हुँदै गएको छ। पानी खाने कुवा दुईवटा छ, माथि विष्ट मुखिया र उनका गाउँलेहरूले पानी खाने कुवा। त्यही कुवाबाट बगेर तल सङ्लिएको पानी दलित बस्तीहरूले खान्छन्। दलितहरूले के पढ्नु हुनु? दलितहरूले आफ्नो खेतबारीहरू राख्नुहुन्न। दलितहरूले ठूला जातका विष्ट बराजुको आँगनमा हात पसारेर माग्दा जे पायो त्यही खानुपर्छ। दलितहरूले घरमा तुलसी लगाउनुहुन्न, देउता रिसाउँछन्। मुखिया खलकका मान्छेहरू त भगवानको कुमकुमसम्म आउने धर्मात्मा हुन्। यस्तै यस्तै धर्मको नाममा मुखियाले बनाएका नियममा दलित बस्ती रुमलिएको छ। मुखिया आदेश दिन रोकिँदैनन्। ए कटुवाल, जा त आज खेतमा काम गर्ने खेताला बोला। हस् मालिक। ए कटुवाल, जा त आज भैँसी मर्यो, मासु खाने ज्यामाराजहरूलाई बोलाएर आइज। हस् मालिक। मरेको भैँसी भए पनि एक बिलो 50मा काट्नु भन्। हस् मालिक। ए कटुवाल, आज घाँस काट्न कसैलाई बोलाएर आइज। हस् मालिक। ए कटुवाल, आज एक रातको लागि जुठी दमिनीकी बुहारीलाई आउन भन् त। हस् मालिक। फेरि यो कुरा सुटुक्क गरेस्, मानिन भनी मुखिया रिसाउनुहुन्छ भनेस्। 3 साल पहिला त्यसको पोइ परदेश जाँदा लगेको 500 कम्पनी पैसा फिर्ता गर भनेस्।
मुन्टो कनाउँदै कटवाल भन्छ। हस् मालिक। ला कटवाल, यो ठूलो बेडी। मालिकको जय होस्। विष्ट मुखियालाई दमिनी तरुनी चल्छ, सर्किनी कमिनी मगर्नी जो भए पनि चल्छ। उनका मुखको जुठो चल्छ, केवल मात्र उनको रात्रि दुनियाँमा, उनको एकान्त संसारमा। तर उनी मुखिया हुन्। बाहिर हिँड्दा पनि दलित बस्तीका मानिसहरूले छुइदेला भन्ने डर उनीमा सधैँ हुन्छ। दलितले हिँडेको बाटोमा उनी सुनपानी हालेर हिँड्छन्। दलित गाउँबाट उडेर जाने हावासँग उनी डराउँछन्। उनको भलो हुने कुरा सबै उनलाई चल्छ। त्यो बाहेक अरू कुरा दलितले छुँदा मात्र होइन, हेर्दासम्म पनि उनको धर्म जाने डर उनीमा छ। धर्मको लय बिग्रिने डर छ। आफूलाई निकै धर्मात्मी देखाउने गर्छन्। दलित बस्तीकाहरू पनि कति ज्ञानी भएर त्यही नियमलाई भगवानको प्रसाद सम्झेर ग्रहण गर्दैछन्। शिरबाट उत्पत्ति भएका ब्राह्मण ठूला जातलाई सधैँ मान्नुपर्छ। चारमुखी ब्रह्मको इज्जत गर्नुपर्छ, नत्र हामी दलित मुन्छेलाई पाप लाउँछ। यही वचन पुस्तौँदेखि पुस्तान्तरण हुँदै जरो गाडेर बसेको छ दलित बस्तीमा। त्यही दलित बस्तीको सिरानमा छ साने दमाईको घर। बुढी आमा, उसकी काली फुर्तिली श्रीमती, 13 महिनाको तोते बोली बोल्ने छोरो र भर्खर 13 पुरा भएर 14मा टिकेकी छोरी फुलमाया। सानी दमाई निकै मेहनती छ, इमान्दार छ। कता कता उसलाई विष्ट खलकको हेपाईप्रति विरोध भाव जागेर आउँछ, तर पनि उसले बाहिर आफूलाई प्रस्तुत गर्न सकेको छैन। उसको पनि विष्ट मुखियाको खेतमा काम नगरी घरको चुलो चल्दैन। दिनभरि ज्याला मजदुरी गर्छ। विष्टको ढुङ्गेनी खेतमा निवेक गर्छ। उसकी श्रीमती पनि फुर्तिली र बेकारको कुराहरूमा समय नबिताउने तर कामप्रति निकै जोसिलो भएर आफूलाई व्यस्त राख्ने खालकी छिन्। सानो दमाई खुसी छ, उसको परिवार खुसी छ। उसको घर माथिबाट सुरु हुन्छ विष्ट गाउँ। मुखियाको घरबाट तल साने दमाईको आँगनमा मुडुली मृग चाहिँ उफ्री उफ्री खेल्ने फुलमायाको हुर्किँदो बालापन प्रष्ट देखिन्छ। फुलमाया उफ्रेको हेरेर मुखिया पनि किन हो किन खुसी भइरहेको हो र भइराख्छन्। छोरी ठुली भई अब यसको बिहे गरिदिनुपर्छ। साने दमाईकी आमा बेला बेलामा यो कुरा निकालिराख्छिन्। साने दमाई छोरीलाई औधी माया गर्छ, उसको प्राणभन्दा पनि फरक पर्दैन। यता जाऊ छोरी, उता जाऊ छोरी, मेलामा पाएको खाजा समेत छोरीको लागि बोकेर आउँछ। यस्तै मायालु छोरीलाई आफूबाट टाढा पठाउने कुरा त उसले सोच्न पनि सक्दैन। फुलमाया पनि निरन्तर हुर्किँदैछिन्। उनका गाला रक्तचन्दन जस्तै राता राता भएका छन्। हात पाखुरामा मासु टमक्क भरिँदै आएको छ। फुलमायालाई हेर्दा यस्तो लाग्छ वसन्त ऋतुमा फुल्ने सबै रङ्गी बिरङ्गी फुलहरू उसको शरीरभरि फुलेका छन्। उसका बाक्ला आँखे भुइँ, तीखा आँखा, पुक्क परेको शरीर निकै आकर्षक हुँदै गएको छ। सुन्दर थोकहरू मन पराउनु प्राकृतिक रीति नै हो। सुन्दर थोकहरू सबैलाई आफ्नो भए हुन्थ्यो जस्तो लाग्छ। सुन्दर थोकहरूको भोग चलन आफैले मात्र गर्न पाए हुन्थ्यो जस्तो सबैलाई लाग्छ। फुलमाया पनि विष्ट मुखियाको मनपर्ने थोक हुन पुगेकी छिन्। बुढेसकाल लाग्दै गरेको विष्ट मुखियाको शरीरमा फेरि एक रौनक जवानी फर्किएझैँ भएको छ। उनलाई संसार नै फेरि रसिलो लाग्न थालेको छ। उनको दिनचर्या नै फेरिएको छ। उनलाई दलित बस्ती मन पर्न थालेको छ। दलित बस्तीमा भएको साने दमाईको घर मन पर्न थालेको छ। घरमा फुल्दै गरेकी फुलमाया मन पर्न थालेको छ। बिरलै दलित बस्तीमा छिर्ने विष्ट मुखियाको अब दलित बस्तीमा आवत जावत बाक्लिन थालेको छ। उसो त साने दमाईको घरमा उनी यसै पनि जाने, हालखबर सोध्ने, बस्ने गर्न थालेका छन्। विष्टको निरन्तर आगमनले साने दमाईको सान बढेको छ। विष्ट मुखियाको मुन्छे हो भन्ने घमण्ड उसमा बिस्तारै थपिँदैछ। गाउँघरमा जात्रा, मेलापात, ऐँचो पैँचोमा साने दमाईप्रति विष्ट लचिलो हुन थालेका छन्। तर त्यो परिवारलाई के थाहा, विष्ट एउटा भमरा हुन्, कुरूप भमरा, बुढो भमरा, कोपिलामाथि भुनभुनाउने भमरा। त्यस घरमा उनलाई मनपर्ने कोपिला फक्रिँदै गरेकोले उनी त्यहाँ भुनभुनाएको कुरा कसले एका राख्ने? कसले त्यो कोपिलालाई भमराबाट जोगाउने? फुलमायालाई त झन् यस्तो कुरा थाहा हुने कुरा नै छैन।
उसलाई उसको बालापनको रमझम प्यारो छ। भाइसँग खेल्न, बाख्राका पाठापाठी, कुखुराका चल्लासँग रमाउन मात्र जानेकी छे। विष्ट मुखियाले हेर्दा पनि उसलाई किन हेर्योसम्म सोच्न सक्ने भएकी छैन। लाजहरू बिस्तारै बलाए पनि उसको बालापन सकिएको नै छैन। ऊ आँगनमा उसै गरी कराउँछे, उफ्रिन्छे, हाँस्छे। यो सब कुरा हेर्दै विष्ट घुटुक्क थुक निल्दै बस्छन्। भित्रभित्रै कुभावलाई बढुवा गर्दै बस्छन्। हुन त विष्टलाई दलित बस्तीका धेरै कुराहरू मनपर्छन्। उनीहरूको मेहनत मनपर्छ, तरुनी मनपर्छ, चाकडी गरेको मनपर्छ। विष्टलाई मन नपर्ने कुराहरू पनि धेरै छन्। उनीहरूले फेरेको सास मन पर्दैन, उनीहरू हिँडेको बाटो मन पर्दैन, दलित बस्तीका तरुनीहरूले नाइनास्ती गरेको उनलाई मन नै पर्दैन, दलितहरू शिक्षित भएको उनलाई मन पर्दैन, दलितहरूले पूजा गरेको उनलाई मन पर्दैन, दलित बस्तीका युवाहरू विदेशिएको, पैसा कमाएको उनलाई मन पर्दैन। उनको लागि दलित बस्तीका मान्छेहरू मान्छे नै होइनन्, सबै उनका फाइदाका लागि प्रयोग हुने थोकहरू मात्र ठान्छन्। पर्याय दलित बस्तीकाहरूलाई मार्न पनि उनी पछि बढ्दैनन्। जबदेखि साने दमाईको छोरी फुलमायामाथि उनको आँखा लाग्यो, त्यो दिनदेखि उनको दैनिकी नै खलबलिएको छ। बिहान उठ्ने बित्तिकै फुलमायाको आँगनतिर एक झलक नजर पुर्याइहाल्छन्। फुलमायालाई आँगनमा देखे भने भित्र नजाउन्जेल हेरेर बस्छन्। उनको घरमा काम गर्ने कटुवाललाई भनिहाल्छन्, हेर त कटुवाल, त्यो सानेको छोरी कति स्वाट भए कि, कुन चाहिँ गुइए किराको भागमा पर्छ होला है यो, मोरो भाग्यमानी हुने भो। फुलमाया दिन प्रतिदिन ठुली हुँदै गएकी छ। उसको शरीरमा देखिने परिवर्तनहरू सबै देखिएका छन्। जे कुरा जहाँ हुनुपर्ने, जस्तो हुनुपर्ने सबै मिलेको सुन्दर फूल जस्तै हुँदै गएकी छ फुलमाया। फुलमाया जति राम्री छे त्योभन्दा धेरै सुशील, ज्ञानी, मेहनती, दयालु पनि छे। गाउँभरिका सबैले उसको तारिफ गर्छन्। आँखामा राख्दा पनि नबिजाउने छे भनेको सुन्दा साने दमाई मक्ख पर्छ। यता विष्टलाई हुनुसम्म भइसकेको छ। फुलमायालाई कसैले लगिहाल्छ कि भन्ने डर उसलाई छ। दैनिक फुलमायाको घरमा विष्टको आवत जावत बढेकोले फुलमायाकी हजुरआमाको मनमा कता कता डर पसेको छ। उनी तरुनी हुँदादेखि विष्ट खलका केटाहरूले दलित बस्तीका महिलाहरूमाथि गरेको अत्याचार देख्दै सुन्दै भोग्दै आएकी छिन्। छोरालाई सधैँ अब यसको बिहे गरिदिनुपर्छ, ठुली भई डराउनु पर्ने बेला भयो भनेर सम्झाइराख्छिन्। साने भने छोरीलाई टाढा पठाउने बारे सोच्न पनि सक्दैन। उसका लागि त उनले फेर्ने हरेक सासभन्दा जरुरी छे फुलमाया। यसरी फेरि एक वर्ष बित्छ। फुलमाया 14 वर्ष पुरा भएर 15 लाग्छे। झन् उसको सुन्दरतामा रौनक थपिँदै जान्छ। झन् धेरै राम्री, ज्ञानी, सुशील र आकर्षक हुँदै जान्छे। अब मेलापात, घाँस दाउरा सबै काममा सिपालु हुँदै जान्छे। पहिलाको भन्दा थोरै बालापन घटेको छ। उता विष्ट मुखियाको भने हालत बेहाल छ। फुलमाया मेलापात गर्ने हुँदा कसैले उसलाई बिटुलो पार्ने हो कि भन्ने डर उनमा छ। उनी आइतेलाई घरिघरि चियो चर्चो गर्न पनि पठाउने गर्छन्। फुलमायालाई कसैले छोएको सम्म उनी मन पराउँदैनन्। सायद उनको जात मिल्ने कुल घरानकी भएकी भए पहिले नै अनेक जालझेल गरेर उनले फुलमायालाई आफ्नो बनाइसक्थे होलान्। तर दलित भएकै कारण फुलमाया अहिलेसम्म त्यो घिनलाग्दो विष्ट मुखियाबाट बाँचेकी छ। फुलमायाका दौतरीहरू छन्, मीरा, उजेली, जुनेली, रुद्र, बाबुराम, हर्क र गोपाल। लगभग एउटै उमेर समूहका यिनीहरू निकै मिल्छन्। मेलापात, घाँस दाउरा जता पनि यिनीहरू सँगै हुन्छन्। गोपाल फुलमाया भनेपछि हुरुक्कै हुन्छ। फुलमाया पनि गोपाल भनेपछि खुसी हुन्छ। गोपाल, बाबुराम, हर्क र रुद्र फुलमायासँग हिँडेको विष्ट मुखियालाई पटक्कै मन पर्दैन। कहिलेकाहीँ साने दमाईलाई घरमा नै बोलाएर तेरो छोरी ठुली भई गाउँका छाउराहरूसँग खुब हेलमेल छ, सम्हाल साने, नत्र नाक काट्ली भन्दै सानेलाई आफू विष्ट भएको र गाउँका छोरी चेलीको फिक्री गरेको जस्तो गर्छ। बिचरा साने होला नि त भन्दै फुलमायालाई कराउन भन्दै जान्छ। तर छोरीको अनुहार हेरेपछि उसको मनमा मायाका भेलहरू उर्लेर आउँछन्। ऊ कराउन सक्दैन। फुलमाया, उजेली, रुद्र, जुनेली, हर्क, बाबुराम र गोपाल मेलापात जाँदा, घाँस दाउरा गर्दा परिवर्तनका कुराहरू गर्छन्, जातीय विभेद अन्त्य गर्नुपर्ने कुराहरू गर्छन्। उनीहरूमा जोस छ, हिम्मत छ, उम्लिँदो रगत छ, पहाड फोड्न सक्ने तागत छ, तर ज्ञानको अभाव छ, शिक्षाको कमी छ। उनीहरूका मानसपटलमा कसैले क्रान्तिको बिउ छरिदिने हो भने त्यो बिउ बिरुवा हुँदै फल फलाउन बेर लाग्दैन होला। तर यो त सबै कल्पनाका कुराहरू हुन्। उही गाउँ, उही रीत, उही चलनबाट यिनीहरू पनि अछुतो हुन सकेका छैनन्। बाउबाजेले जे कुरा गरे, जे खाए, जे पुजे, उनीहरू पनि त्यही कुरामा अल्झिरहेका छन्। यसरी नै बितिरहेको छ उनीहरूको बालापन, जवानी। फेरि बर्खा लाग्यो। खेतका आली तास्ने काम, मकै भित्र्याउने काम, जोत्ने, बिउ राख्ने, कुलो बनाउने जस्ता कामहरू सुरु भयो। दलित बस्तीका दलितहरू सबैले अब एक महिना जस्तो फुर्सद नपाउने दिन आयो। बिहानदेखि बेलुकासम्म खेतमा बास हुने दिन आयो। हातका ठेलामाथि ठेला परेर पाक्ने दिन आयो। विष्ट मुखियालाई कटवालसँग बाली लाउने सम्बन्धी यताउता खबर गर्ने खेताला भन्ने कुराहरूले गर्दा फुलमायाप्रति अलि ध्यान कम भयो। रोपाइँ सुरु भयो। रोपाइँ हेर्न विष्ट मुखिया सहरे छाता, बाँसको बलियो हुक्का लिएर सधैँ बस्ने ढुङ्गामा गएर उभिन्छन्। कसले कस्तो काम गर्दैछ, कसैले डिल बिगारेका छन् कि छैनन्, उनी त्यहीँबाट हेरेर कराउँछन्। खेतमा अब नयाँ अनुहारहरू देखिन थालेका छन्। केही वर्ष अगाडि आमाबाबुसँग हिलो खेल्न, रोपाइँमा दिने दहीचिउरा खाजा खाने लोभमा नाङ्गै आएर हिलो खेल्ने केटाकेटीहरू नै अहिले विष्ट मुखियाका बलिया खेतालाहरू भएका छन्। त्यही खेतालाहरूमा छन् फुलमाया र उनका साथीहरू गोपाल, रुद्र, जुनेली र उजेली। हिलो खेल्दै एकअर्कालाई छ्याप्दै ठट्टा गर्दै काम गरेको देखेर विष्ट मुखियालाई औडाहा भएको छ। घरिघरि फुलमायालाई गोपालले हिलोमा पल्टाउँदा विष्ट मुखिया रिसले आगो हुन्छन्, कर्र दारा किट्छन्। रोपाइँ सकियो, जात्रा चाडपर्व सुरु भयो। फुलमाया अझै एक वर्ष ठुली भई। उसको सुन्दरतामा झन् धेरै चमक आउन थाल्यो। शरीरका अङ्गहरू ठूला ठूला भएर सुहाउँदो र आकर्षक देखिन थाल्यो। विष्ट मुखिया झन् धेरै जोसिला भएका छन्। उनको खान्की राम्रो छ, अझै रसिला र पुष्ट छन्। सेता दारी जुङ्गा भए पनि सफा र चिटिक्क परेर हिँड्छन्। तरुनीप्रतिको उनको चाख अझै घटेको छैन। फुलमायाप्रतिको मोह त झन् दोब्बर भएको छ। उता अब घरमा फुलमायाको बिहेको कुरा सुरु भएको छ। यो कुरा विष्ट मुखियाले थाहा पाएका छन्। पहिला दिएको ऋण सबै फिर्ता गर भन्दै साने दमाईको घरमा उनी जाने गर्छन्। एक झलक फुलमायालाई हेरेर कुटुक्क थुक निलेर उनी फर्किन्छन्। साने दमाई अब चिन्तामा परेको छ। छोरीको बिहे गरौँ कि मुखियाको ऋण फिर्ता गरौँ? उसले मुखियाको ऋण नै फिर्ता गर्ने सोचेर फुलमायाको बिहेलाई थोरै पछाडि सारेको छ। दशैं आयो, तिहार आयो। दलित बस्तीमा सधैँका जस्तो अभावपूर्ण चाडपर्व सकियो। खेतमा धान पहेँला हुन थालेका छन्। खेतहरू सुन जस्तै चम्किला देखिन थालेका छन्। फेरि दलित बस्तीका मानिसहरूको दिनचर्या खेतमा बित्न थालेका छन्। फुलमाया पनि खेतमा नै छे। धान काट्ने, बिटा बाँध्ने काममा सिपालु र छिट्टो छे। उसका साथीहरू पनि खेतमा व्यस्त छन्। उही ठट्टा, उही रमाइलो, उही काममा मस्त छन्। दाइँ गर्ने दिन आयो। सधैँ जस्तो बलिया केटाहरू धान पराल छुट्याउन व्यस्त छन् भने आइमाईहरू बिटा ओसार्ने, भुसा उडाउने काममा व्यस्त छन्। आफूले पाउने धान भाग लगाएपछि बाँकी विष्ट मुखियाकोमा पुर्याउने काम सुरु भयो। विष्ट मुखिया सधैँ जस्तो पकारीको एक कुनामा गएर बस्छन्। कटवाललाई पहिले नै को कसलाई भित्रसम्म आउन दिने निर्देशन दिएका हुन्छन्। केटाहरूलाई धानको भारी पिँढीमा नै बिसाउन लगाउँछन् कटवाल। तरुनी अधवैसे केटीलाई भने भित्रै जाऊ भन्छन्। उसै गरी विष्ट मुखिया केटीहरूको जिउमा हात लाने गर्छन्। केटीहरू मनमा नै सराप्दै निस्कने गर्छन्। पहिला नै उनीसँग सहवास भएकाहरू भने मस्किँदै पनि निस्किने गर्छन्। आज धान बोकेर आउने तरुनीहरूमा फुलमाया पनि छे। अरूभन्दा राम्री, कसैले बिटुलो नबनाएको फुलमाया धान बोकेर भकारी छेउ पुग्छे। विष्ट मुखियाले च्याप्प हात समातेर धानको भारी माथि नै पल्टाउँछन्। फुलमायाको कोमल शरीरको स्पर्श पाएर विष्ट मात्तिन थाल्छन्। जसो तसो फुलमाया त्यहाँबाट उम्केर बाहिर निस्किन्छे।
घरमा आमा बाबुलाई भन्न सक्दिन अनि उसका दौतरीहरूसँग विष्टले उनीमाथि गरेको कुरा सुनाउँछिन्। गोपालको दिमागमा रगत भरिएर आउँछ, रिसले आगो हुन्छ। आज यो बुढो विष्टलाई छप्काइदिन्छु भनेर मुरमुरिन थाल्छ। सायद दलित बस्तीमा पहिलो पल्ट विष्ट खलकको विरोधमा रिस देखाउने गोपाल नै होला। तर एकछिनको मौनताले फेरि उसको रिस शान्त हुन्छ। उता विष्ट मुखियालाई हातमा आइसकेको शिकार फुस्केकोमा पिर परेको छ। अब कसरी हुन्छ उनलाई फुलमायाको जवानीको स्वाद चाख्नु छ। थोरै स्पर्शले त्यति कामुक भएका विष्टले अब अनेक चाल चल्न थालेका छन्। विष्टको आवत जावतले फुलमाया झस्किन थालेकी छ। विष्टको अनुहार देख्दा गोपाल भित्र भित्रै जल्न थालेको छ। फागुनको महिना, मौसम मस्त खुलेको छ। सेता चम्किला हिमालहरू देखिन थालेका छन्। प्रकृतिमा फरक रङहरू थपिएका छन्। सधैँ झैँ त्यो दिन पनि विष्ट मुखिया र कटुवाल फुलमायाको घरमा जान्छन्। विष्ट मुखियाको भाग्य भनौँ कि फुलमायाको दुर्भाग्य, त्यो दिन घरमा फुलमाया मात्र एक्लै छे। बाहिरबाट कटुवालले सानै भन्दै बोलाउँछ। हजुरआमा, भाइ, आमा, बुबा सबै खेतमा गएका छन् भन्दै फुलमायाले भित्रैबाट जवाफ दिन्छे। यो कुरा सुन्ने बित्तिकै विष्ट मुखियाको रगत उम्लेर आयो। डुब्न लागेको जवानी फेरि उर्लेर आयो। कटुवाललाई आँखाको सन्को लगाएर उनी फुत्त भित्र छिर्छन्। कटुवालले बाहिरबाट ढोका लगाइदिन्छ। भित्र फुलमाया चिच्याएको आवाज केही छिन सुनिन्छ। त्यसपछिको सन्नाटा चिर्दै मुखिया बाहिर निस्किन्छन्, पसिनाले निथ्रुक्क भिजेका। उनको सुरुवालमा रगतका टाटा लिएर हतार हतार त्यहाँबाट आफ्नो घरतर्फ लाग्छन्। भित्र फुलमाया सकी नसकी उठेर बसेकी छ। उसको शरीरभरि दाँतले टोकेका डामहरू छन्। गालामा, घाँटीमा, हातमा, छातीमा निला निला डामहरू भएका छन्। कम्मर मुनि उसको लुङ्गी रगताम्य भएको छ, जुन लुङ्गी उसको बुबाले केही दिन अघि मात्र किनिदिएका थिए। बेलुका घरमा रुवाबासी चल्छ। साने दमाई लाचार हुँदै खप्परमा हात राखेर बलेनीमा बसेर रुँदैछ। हजुरआमा, मैले पहिले नै भनेको थिएँ यसको बिहे गरिदिउँ भनेर भन्दै रुँदैछिन्। आमा उसलाई अँगालो हालेर तेरो भाग्य यस्तै रहेछ छोरी भन्दै रुँदैछिन्। भाइ टुलु टुलु हेर्दै आँखाभरि आँसु लिएर उभिएको छ। भोलिपल्ट गाउँभरि हल्ला भएको छ। गोपाल गाउँमा छैन रे। विष्टको मुन्टो आँगनमा जिउ भित्री बारीमा भेटिएको छ रे। फुलमायाको लुङ्गीमा भएको रगतको टाटो सुकेको छैन। गोपाल फेरि कहिले गाउँ फर्किने थाहा छैन। विष्ट गाउँका अरू केटाहरू तर्सिएका छन्। एउटा क्रान्तिको सुरुवात भएको छ। यसलाई हुर्काउने जिम्मा कसले लिने? दलित बस्तीका युवाहरूलाई चुनौती थपिएको छ।